नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत। म सदाझै आज पनि उपस्थित भइसकेको छु तपाईहरुलाई टेक्निकल एनालाइसिस सम्बन्धी विभिन्न टुल्सहरुको बारेमा जानकारी दिन र टेक्निकल एनालाइसिसको बारेमा सिकाउनको लागि। र आज म तपाईहरुलाई विशेष गरेर टेक्निकल एनालाइसिसमा एउटा इन्डिकेटर छ, त्यो इन्डिकेटरको बारेमा बताउन गइरहेको छु। के हो त्यो इन्डिकेटर, त्यसले कसरी बाई एन्ड सेलका लागि हामीले तयार बनाउँछ अथवा बाई एन्ड सेलको सिग्नल दिन्छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने मेरो यो भिडियो तपाईहरुलाई बाई र सेल गर्नको लागि सिकाउनको लागि मात्रै हो। यसको आधारमा तपाईले बाई र सेल चाहिँ नगर्नुहोला भन्न चाहन्छु। त यो चाहिँ बिल्कुलै एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो। यहाँ दिएका कुनै स्टकहरू छन् र त्यसैलाई आधार मानेर तपाईले बाई र सेल गर्नुभयो भने त्यसको जुन घाटा अथवा नाफाको जिम्मेवारी चाहिँ हामी हुने छैनौँ। र एउटा स्टक मार्केट सधैँ जोखिमको मार्केट हो र यस्तो जोखिमको मार्केटमा चाहिँ तपाईहरुले आफूले स्वअध्ययन गरेर अथवा राम्रोसँग अध्ययन गरेर लाग्नुभयो भने चाहिँ त्यसमा चाहिँ घाटा हुँदैन भन्ने एउटा जानकारी गराउन चाहन्छु। र अर्को कुरा के छ भने म तपाईलाई अब बताउन गइरहेको छु कि मुभिङ एभरेजबाट कसरी हामीले बाई र सेलको बारेमा जानकारी लिन सक्छौँ, कस्तो अवस्थामा बाई र सेलको बारेमा हामीले जान्न सक्छौँ भनेर। यो मुभिङ एभरेजले एउटा इन्डिकेटर हो, जुन इन्डिकेटरबाट हामीलाई थाहा पाउन सक्छौँ कि हामीले कसरी बाई गर्ने कसरी सेल गर्ने भन्ने बारेमा। त्योभन्दा पहिला तपाईले मेरो युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। सब्सक्राइबको मद्दतले भोलिदेखि नै तपाईहरुलाई अब आउने भिडियोहरू चाहिँ मैले हाल्ने बित्तिकै नोटिफिकेसन मार्फत तपाईहरुलाई जानकारी आइहाल्छ र तपाईहरुले सबैभन्दा छिटो भिडियो हेर्न पाउनुहुन्छ। साथै मेरो फेसबुक पेज एनबी थापा, जुन यो फेसबुक ट्याबमा गएर तपाईहरुले क्लिक गर्नुभयो भने तपाईले फेसबुक पेजमा जानुहुन्छ, त्यहाँ गएर पनि मलाई लाइक गरिदिनु होला। साथै मलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई सुरु गर्न गइरहेको छु टेक्निकल एनालाइसिस अन्तर्गत हामीले सुरु गर्न आँटेको छौँ यो मुभिङ एभरेजको बारेमा। मुभिङ एभरेजले कसरी हामीलाई बाई र सेलको सिग्नल दिन्छ भनेर मैले एउटा नेप्सेको चार्ट खोलेको छु र यो नेप्सेको चार्टलाई आधार मान्ने हो भने कसलाई बाई भन्ने कसलाई सेल भन्ने, कुन अवस्थामा बाइङ हुन्छ कुन अवस्थामा सेलिङ हुन्छ भन्ने बारेमा जुन एउटा इन्डिकेट गर्ने काम गर्छ त्यो इन्डिकेटर नै मुभिङ एभरेज हो। Moving average simple moving average र एक्सपोनेन्टल मुभिङ एभरेज गरेर दुई तरिकाको हुन्छन्। मैले यहाँ एक्सपोनेन्टल मुभिङ एभरेजलाई लिएर बनाउन गइरहेको छु। यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ। र यहाँ मैले सबैभन्दा पहिला एउटा 9 दिनको मुभिङ एभरेज लिएर लाउन गइरहेको छु। इन्डिकेटर लाउनको लागि तपाईले यहाँ इन्डिकेटर भन्ने ठाउँमा गएर तपाईले मुभिङ एभरेज टाइप गर्न सक्नुहुन्छ। मुभिङ एभरेज निकाल्न सक्नुहुन्छ। यहाँ मुभिङ एभरेज देख्न सक्नुहुन्छ। यसैको आधारमा तपाईले यहाँ क्लिक गरिसके पछाडि त्यहाँ देख्न सक्नुहुन्छ मुभिङ एभरेज। र मैले यहाँ 9 दिनको मुभिङ एभरेज लगाएको छु र 9 दिनको मुभिङ एभरेजबाट तपाईले हेर्न सक्नुहुन्छ। म सिम्पली तपाईहरुलाई बताउँछु कसरी हुन्छ भन्ने बारेमा है त। र यहाँ देख्न सक्नुहुन्छ मुभिङ एभरेज यो एउटा लाइनिङ छ जुन चाहिँ 9 दिनको एभरेज, जुन एउटा प्राइसको एभरेजका आधारमा बनाइएको हुन्छ। र यसमा चाहिँ एउटा सिम्पली म अलिकति पछाडि लिएर जान चाहन्छु। ल यो लेभलमा भनेको लगभग नोभेम्बर 2020 को बेलातिर लिएर जान्छु। नोभेम्बर 2020 मा हेर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यो जुन लाइनिङ छ, मुभिङ एभरेजको लाइनिङ छ, त्यो लाइनिङ चाहिँ क्यान्डलहरूभन्दा मुनि छ भने यो अवस्था भनेको चाहिँ तपाईले बाई गर्ने अवस्था हो भनेर हामी बुझ्न सक्छौँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ बाई गर्ने अवस्था भनेर मैले कसरी भने भने यहाँसम्म तपाईको क्यान्डलहरू यो लाइनिङभन्दा मुनि थिए र यहाँबाट लाइनिङभन्दा माथि गए। अब लाइनिङभन्दा माथि क्यान्डल गइसके पछाडि हामीले त्यो बेलामा यो क्यान्डल अथवा यो क्यान्डलमा हामीले बाई गर्न सक्यौँ। र यसरी बाई गरिसके पछाडि अब तपाईले हेर्नै पर्ने हुन्छ, डेली रूपमा हेर्दै जानुभयो भने कुन दिन चाहिँ तपाईको यो लाइनिङभन्दा मुनि क्यान्डलहरू आएका छन् त्यो दिनमा तपाईले सेल गर्न सक्नुहुन्छ। जस्तै यो रातो क्यान्डलमा सेल गर्न पनि सक्नुहुन्छ, भोलिपल्टको क्यान्डलमा पनि सेल गर्न सक्नुहुन्छ। यदि कन्फर्मेसन चाहनुहुन्छ भने एउटा क्यान्डल झर्ने बित्तिकै सेल गरिहाल्नुपर्छ भन्ने छैन, भोलिपल्टको क्यान्डल फेरि कहाँ बन्द हुन्छ त भन्ने कुरामा आधार हुन्छ र त्यसलाई आधार मान्ने हो भने भोलिपल्ट चाहिँ सेल नगर भनेको छ भने 2 दिन पछाडि फेरि सेल गर भनेर भनेको छ। यो अवस्थामा तपाईँले यतैतिर पनि सेल गरिदिन सक्नुहुन्छ। अब यहाँ किनेको प्राइस भन्यो भने ल 1594मा किन्नुभयो र तपाईँले यो रातो क्यान्डलको क्लोजिङमा सेल गर्नुभयो भने पनि 1935 भनेपछि लगभग तपाईँले 350 रुपियाँ जस्तो चाहिँ प्रफिट कमाउनुहुन्छ यो मुभिङ एभरेजलाई लगाएर। अब फेरि अलि यता आउँ, हामी अलि यता आयौँ भने नेप्सेमा देख्न सक्नुहुन्छ फेरि यहाँ पुगे पछाडि यो लाइनिङभन्दा माथि क्यान्डल बनेको हामी पाउन सक्छौँ र यसरी लाइनिङभन्दा माथि क्यान्डल बनिसके पछाडि अब देख्न सक्नुहुन्छ यहाँबाट हामी बाई गर्छौँ र बाई गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यहाँ आयो एउटा, यहीँ सेल गर्न पनि सक्नुभयो अथवा कन्फर्मेसनमा माथि गएको देख्न सकिन्छ भने वेट गर्न पनि सक्नुभयो अथवा यहाँ सेल गर्न पनि सक्नुभयो। कन्फर्मेसनले दिएन भने फेरि माथि जान्छ, तर यहाँ आएर त तपाईँले सेल गरिहाल्नुहुन्छ। अब यहाँ किन्दाखेरि तपाईँको ल 2050 परेको थियो र यहाँ बिक्री गर्दा तपाईँले देख्न सक्नुभयो यो क्यान्डलमा बिक्री गर्दाखेरि 2500 भनेपछि 2550 भनेपछि लगभग 500 रुपियाँको तपाईँले प्रफिट गेन गर्न सक्नुहुँदो रहेछ। यसरी हामी मुभिङ एभरेजबाट तपाईहरुलाई बाई र सेल कसरी हुन्छ भनेर देखाइँदै गइरहेको छौँ। यदि तपाईहरु पनि यस्तै टेक्निकल एनालाइसिसका अन्य टुल्सहरू र technical analysis, basic technical analysis सिकेर आफैले टेक्निकल एनालाइसिस गरेर मार्केटमा बाई र सेल गर्न चाहनुहुन्छ अथवा ट्रेडिङ गर्न अथवा इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने हाम्रो टेक्निकल एनालाइसिसको क्लासेसहरू सुरु भइरहेको छ। आइतबारबाट बिहान 6 बजेबाट एउटा क्लास सुरु हुँदैछ। त्यो क्लासमा पनि तपाईहरु जोइन हुन सक्नुहुन्छ। त्यसको डिस्क्रिप्सनको बक्समा मैले वाट्सएप नम्बर हालिदिएको छु, त्यो वाट्सएप नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कसरी तपाईँ त्यहाँ जोइन हुने भनेर। साथै यदि तपाईँ मसँग जोडिएर डाइरेक्ट पर्सनल गाइडेन्स सर्भिस अन्तर्गत रहेर ट्रेडिङ गर्न चाहनुहुन्छ, मसँग जोडिएर ग्रुपमा ट्रेडिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई डेली रूपमा टिप्स प्रोभाइड गर्छौँ टेक्निकल एनालाइसिस गरेर बाई अथवा सेलका लागि भनेर। त्यसै गरी तपाईँहरूको स्टकको डेली रूपमा एनालाइसिस गर्छौँ, तपाईँको स्टकको अवस्था के छ त, बाई अथवा सेल अथवा होल्ड के छ भन्ने बारेमा जानकारी दिन्छौँ। साथै तपाईँले किन्न चाहेको स्टकहरूको बारेमा पनि हामी जानकारी दिन्छौँ, किन्न उपयुक्त छ कि छैन अथवा कुन प्राइसमा किन्न उपयुक्त छ भनेर। साथै तपाईलाई पर्सनली सेयर बजार सम्बन्धी गाइड गर्न हामी हेल्प गर्छौँ भने त्यस्तो सर्भिस, पर्सनल गाइडेन्स सर्भिसमा तपाईँ जोइन हुन सक्नुहुन्छ। यदि तपाईलाई ल्याक अफ नलेज अथवा ल्याक अफ टाइम छ भने, तपाईसँग समय छैन अथवा तपाईलाई जान्न बुझ्नको लागि समय छैन अथवा तपाईले टाइम दिइरहन सक्नुभएको छैन तर लगानी गर्ने इच्छा छ भने चाहिँ हामीसँग जोइन हुन सक्नुहुन्छ। म फेरि अगाडि बढ्न चाहन्छु। मैले यहाँनिर आएर भने देख्न सक्नुहुन्छ नेप्सेमा यहाँ देख्न सक्नुहुन्छ। ल यहीँबाट, ल यहाँ एउटा क्यान्डल बनेको छ, यहाँबाट हामी यो 2 जुनको कुरा गरौँ। 2 जुनको कुरामा हामीलाई यहाँ एउटा बाई सिग्नल दियो भने बाई सिग्नल हामी बाई गऱ्यौँ 2827मा भने यो क्यान्डलले हामीलाई सेल सिग्नल दिएको छ भनेपछि 2827 पछाडि यहाँ देख्न सक्नुहुन्छ 2902 भनेपछि 2900 लगभग 170 पोइन्ट जतिको नाफा पनि हामीलाई यहाँ दिइसकेको छ यो मुभिङ एभरेजबाट। यो मुभिङ एभरेजको आधारमा हामीले लगानी गर्न सक्छौँ, सिम्पली बाई एन्ड सेल गर्न सक्छौँ। अब यस्तै मुभिङ एभरेज अर्को पनि देखाउन चाहन्छु म तपाईँहरूलाई, त्यो हो double moving average. Double moving एभरेजमा के हुन्छ त भनेर त्यहाँ चाहिँ 5 दिन र 20 दिनको एक्सपोनेन्टियल मुभिङ एभरेज राखिएको छ। त्यसलाई राख्दाखेरि हामीले कसरी बाई एन्ड सेल गर्न सक्छौँ त भन्ने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यसमा इन्डिकेटरमा गएर तपाईँले मुभिङ एभरेज डबल टाइप गर्नुभयो भने यहाँ तपाईँले ठ्याक्कै यो आउँछ र यसबाट पनि तपाईँले बाई र सेल गर्न सक्नुहुन्छ। यसमा पनि म धेरै अगाडि नै लान्छु, किन भन्दा अगाडिबाट गर्दाखेरि अझ क्लियर देखिने सम्भावना देखिन्छु। र यहाँ हामी देख्न सक्छौँ, यसलाई अलिकति मैले हाइड गरेँ। हाइड गरेर हेर्दाखेरि यहाँ के देख्न सकिन्छ भने यहाँ क्रसओभर भएको पाउन सकिन्छ। क्रसओभर भएर फेरि ब्याक भएको जस्तो देख्न सकिन्छ। यसलाई अलिकति मैले जुम गरेर हेर्न चाहेँ। जुम गरेर हेरेँ भने क्रसओभर भएको रहन्छ भने पछाडि हामी योभन्दा तल पनि गएर अझ ट्रेडिङ गर्न सक्छौँ। भनेपछि हामी यो लेभलभन्दा पनि तल आउँछौँ। तल आउँदाखेरि तपाईँले यो लेभलबाट, ल अब यो लेभलबाट हामी ट्रेड गर्ने हो भने हामी देख्न सक्छौँ यहाँ एउटा क्रसओभर भएको रहेछ र यो क्रसओभरको आधारमा हामी ट्रेड गर्न सक्ने रहेछौँ। अब यहाँ यो रातो लाइनिङले हरियो लाइनिङलाई माथिबाट तल क्रस अथवा हरियो लाइनिङले रातो लाइनलाई तलबाट माथि क्रस गर्यो भने त्यो अवस्थामा एउटा गोल्डन क्रसओभर भनिन्छ। त्यस्तो क्रसओभरमा हामी इन्ट्री हुन सक्ने रहेछौँ। भने पछाडि यो लेभलमा यदि क्रसओभर भयो भने लगभग 1400 को लेभलमा क्रसओभर भयो भने यसको नेगेटिभ क्रसओभर चाहिँ कहाँ भएको पाउँछौँ त भने हामीले यहाँ भएको पाउँछौँ भनेको लगभग 2500, 1400बाट 2500 लगभग 1100 पोइन्टको हामीलाई नाफा दिएको रहेछ भनेर बुझ्न सक्छौँ। यो चाहिँ हामी generally mid term to long term गर्दाखेरि अझ राम्रो रिजल्ट आउँछ। अघि गरेको चाहिँ हामीले सर्ट टर्म गर्नको लागि ठिक हुन्छ भने यो चाहिँ mid term to long term गर्दाखेरि अझ राम्रो रिजल्ट आउने रहेछ। यसमा चाहिँ लगभग तपाईँले यहाँबाट हेर्नुभयो भने कति महिना त भन्दाखेरि अगस्त 20बाट यहाँ आउँदाखेरि लगभग मार्च भनेपछि 4 महिना, 4 महिना, 4 3 7 महिना, जम्मा 7 महिनाको 7 महिनासम्म बाई सेल दिएको छैन भनेपछि 7 महिनामा हामीले 1100 पोइन्टको मुनाफा कमाउने रहेछौँ भने यदि तपाईँले फेरि यहाँ हेर्नुभयो भने यो मे 2मा एउटा बाई सिग्नल आएको रहेछ। मे 2मा क्रसओभर भएर मे 3मा भनौँ ल, मे 3मा क्रसओभर भएर बाई सिग्नल आएको रहेछ। त्यसरी बाई सिग्नल दिएको चाहिँ हामीलाई भर्खर सेल गर भनेर हिजो आज मात्रै सेल गर भनेर भनेको पाउँछौँ। भने पछाडि यो अवस्थामा आइपुग्दा लगभग यहाँबाट हेऱ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ 2700को लेभलमा हामीलाई 2650को लेभलमा बाई गर भनेको बल्ल तपाईँलाई 2800को लेभल भनेको लगभग 2650बाट 2600को लेभलबाट 2650को लेभलबाट 2850 लगभग आसपास भनेपछि 200 पोइन्टको हामीले मुनाफा पाउने रहेछौँ। यसरी क्रसओभरलाई मात्र ध्यान दिने हो हामीले, केही अरू कुरालाई ध्यान दिनु पर्दैन। म यो क्यान्डललाई यदि हटाएर यदि हेऱ्यौँ भने देख्न सक्नुहुन्छ तपाईँले, जस्ट क्रसओभरलाई ध्यान दिएर हामीले मुनाफा बुक गर्न सक्ने रहेछौँ यो मुभिङ एभरेजको माध्यमबाट। त्यसै गरी अब म अझ लामो 20 दिन, 50 दिन र 200 दिनको मुभिङ एभरेजलाई आधार मानेर म एउटा फेरि क्यान्डलहरूमा हेर्छु, त्यसले चाहिँ कसरी देखाउँछ त भनेर कुराहरू म गर्न चाहन्छु। जस्तो यसमा चाहिँ तपाईँले बियरिस ट्रेन्डको पनि कुरा आउँछ, बियरिस ट्रेन्ड कि बुलिस ट्रेन्ड भनेर हामीले पत्ता लगाउन पर्यो भने त्यसको बारेमा पनि यसले जानकारी दिन्छ। जस्तो अघिको जस्तै क्रसओभरकै कुरा हो हुन चाहिँ, तर अहिले बेच्न जरुरी छ कि छैन त भनेर मैले धेरै लाई भन्ने गरेको छु। यदि हामी mid term to long term लगानी गर्छौँ भने आजको दिनसम्म पनि सेल सिग्नल आइसकेको हामी पाउन सक्दैनौँ। त्यो आधारमा हामी अझ पनि सेफ छौँ भनेर धेरै पटक मैले भन्ने गरेको छु र आज पनि भन्छु। जस्तो देख्न सक्नुहुन्छ योभन्दा अगाडि क्रसओभर कहाँ भएको रहेछ त भन्दाखेरि क्रसओभर धेरै अगाडि यो लेभलमा भनेको जुलाई 30 लगभग एक वर्ष अगाडि हामीलाई बाई भनेर अर्डर दिएको रहेछ भने अब 11 महिना अगाडि भनौँ, 11 महिना अगाडि बाई भनेर अर्डर दिएको रहेछ। कति लेभलमा, त्यो त्यतिखेरको लेभल भनेको 1400को लेभल थियो भने हामीलाई सेल भनेर चाहिँ लगभग यो लेभल भनेको यहाँ मात्र दिएको रहेछ भनेको यो भनेको 2550, 1400बाट 2550 भनेपछि झन्डै 1150 रुपियाँको चाहिँ हामीलाई मुनाफा यो लङ टर्म 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हामीले पत्ता लगाउन सक्ने रहेछौँ। यसरी लामो समयको अन्तरालमा हामीलाई बाहिर सेल गर्नलाई एउटा सहयोग गर्ने रहेछ भन्ने कुराहरू बुझ्न सक्छौँ। हामीले सानतिनो बिचमा करेक्सन आयो भनेर डराउनु पर्ने रहन्छ भन्ने कुरा पनि यसले जनाइदिएको पाउँछौँ। अब आजको दिनसम्म यहाँबाट हेर्नुहुन्छ भने यहाँ एउटा क्रसओभर भइसकेको पाउन सक्छौँ र यसरी क्रसओभर हुँदाखेरि नेप्से रहेको थियो 2660को रहेको रहेछ भने आजको दिनसम्म पनि हामीलाई यसले सेल भनेको पाएको छैनौँ, अर्को नेगेटिभ क्रसओभर पाएका छैनौँ भने हामी डराउनु पर्ने जरुरी यहाँबाट पनि देखिएको छैन। अब हाम्रो ट्रेन्ड बुलिस हो कि बियरिस हो भन्ने कुरामा म फेरि बताउन चाहन्छु। यो 200 दिनको यो मुभिङ एभरेज हो। यो 200 दिनको मुभिङ एभरेजलाई यदि हामीले हेऱ्यौँ भने यो 200 दिनको मुभिङ एभरेज यो क्यान्डलहरूभन्दा धेरै टाढा देख्न सकिन्छ। अब बियरिस ट्रेन्ड हुँदाखेरि यसको अवस्था कस्तो थियो त हामी एकचोटि हेरौँ। बियरिस ट्रेन्ड हुँदाखेरि मार्केट तपाईँले देख्न सक्नुहुन्छ अझ यता जान चाहन्छु। ल हेर्नुहोस्, बेरिस ट्रेन्डमा मार्केटमा के थियो त? बेरिस ट्रेन्डमा यो जुन एउटा लामो हरियो लाइन देख्न सक्नुहुन्छ, यो 200 दिनको मुभिङ एभरेज, यो 200 दिनको मुभिङ एभरेजभन्दा क्यान्डलहरू तल थिए अथवा नजिक नजिकै थिए। यो भनेको चाहिँ बेरिस ट्रेन्ड हो। यसरी यो तिनटै लाइन देख्न सक्नुभयो क्यान्डलभन्दा माथि बनेका छन् भने बिस्तारै यो लेभलबाट बेरिस ट्रेन्ड सकिएको, जनवरी 2020बाट चाहिँ बेरिस ट्रेन्ड सकिएको हामीले पाउन सक्छौँ। अब यहाँबाट माथि गयो, तर यहाँ एउटा फेरि तल बन्न खोज्यो, तर फेरि यो चाहिँ फल्स भयो र मानेन र मार्केट माथि नै गयो। यसरी जनवरी 20 पछाडि यदि हेर्नुहुन्छ भने हामी बुलिस ट्रेन्डमा भएको हामी पाउन सक्छौँ। यसरी आजको दिनमा त झन् वाइड वाइड यस्तो न्यारो हुँदा बरु अब मार्केट बेयरिसमा जाने हो कि भन्ने शङ्का गर्न सकिन्छ भने आजको दिनमा हेर्नुहुन्छ भने चाहिँ बुलिस ट्रेन्ड नै रहेको, बेरिस ट्रेन्ड नभएको हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यसरी हेर्दा हामीले मुभिङ एभरेजबाट एउटा कुरो त एउटा लङ टर्म पोजिसन पनि बनाउन सक्ने भयौँ अथवा सर्ट टर्म पोजिसनको लागि पनि हामीले होल्ड गर्न अथवा सेल गर्न बाई गर्न सक्ने भयौँ भने बुलिस ट्रेन्ड अथवा बेरिस ट्रेन्ड भनेर पत्ता लगाउन पनि हामीले धेरै डिस्कस गरिरहनु पर्ने जरुरी छैन जस्तो लाग्छ। यो आधारमा पनि हामी भन्न सक्छौँ आजको दिनमा हामीलाई सेल सिग्नल पनि दिएको छैन र हामी बुलिस ट्रेन्डमै छौँ, बेरिस ट्रेन्डमा पनि छैनौँ भन्दै आजको मेरो यो प्रस्तुति कस्तो लाग्यो तपाईहरुलाई कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। प्लिज मलाई मेरो भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर देखाइदिनु होला र सबैलाई चिनाइदिनु होला भन्दै मेरो यस प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। भोलि फेरि म अन्य प्रस्तुति लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि शुभरात्रि।